परमेश्वरको राज्य चाहिँ विश्वासमा छ र प्रभुको राज्य चाहिँ मेहनतमा पनि छ। प्रभुको राज्य उहाँको उपस्थितिमा छ। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस् त, प्रभुको राज्य विश्वासमा छ। अनि यसो कोट्याएर भन्नुहोस्, परमेश्वर को हुनुहुन्छ? धेरैजना मानिसहरूको प्रश्न आजको दुनियाँमा परमेश्वर को हुनुहुन्छ? र त्यति मात्रै होइन, मानिसहरूको प्रश्न आजको संसारमा परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरलाई कसरी प्राप्त गर्ने, परमेश्वरलाई प्राप्त गर्ने उपायहरू के के हो? मानिसहरू प्रश्नै प्रश्नले भरिएको पाउँदछौँ। तर आज हाम्रो मण्डलीको लागि परमेश्वरले दिनुभएको जिउँदो वचनद्वारा हामी सिक्नेछौँ साँच्चै नै परमेश्वर को हुनुहुन्छ। आमेन। उसो भए परमेश्वर को हुनुहुन्छ, यो विषयमा हामी सिरियस, गम्भीर हुन आवश्यक छ। आमेन। आज मानिसहरूले, अस्ति पनि हामीले सुन्यौँ, राइट कुरा रङ प्लेसमा खोज्दैछन्। त्यस कारणले गर्दा जीवनभरि खोज्छन् र पनि पाउँदैनन्। प्रियहरू, हामीले राइट कुरा राइट प्लेसमा खोज्न आवश्यक छ। राइट कुरा राइट प्लेसमा खोज्यो भनेदेखि हामीले पाउन सक्छौँ, तर राइट कुरा रङ प्लेसमा खोज्यौँ भनेदेखि हामीले पाउन सक्दैनौँ। हामीले धेरै पसिना बगाउनु पर्ने हुन्छ, धेरै घाटा बेहोर्नु पर्ने हुन्छ, धेरै जीवनका यस्ता ऋतुहरू हामीले व्यर्थैमा खेर फाल्नु पर्ने हुन्छ। हामीले राइट कुरा राइट प्लेसमा खोज्न आवश्यक छ। एकले अर्कालाई हेरेर भन्नुहोस्, परमेश्वर को हुनुहुन्छ? अनि एकले अर्कालाई हेरेर भन्नुहोस्, तपाईँको परमेश्वर को हुनुहुन्छ? भेरी सिम्पल, धेरै साधारण कुरा हो, तर यसले जीवनमा धेरै ठुलो अर्थ राखेको हुन्छ। जतिले उहाँको नाममाथि विश्वास गरे र उहाँलाई ग्रहण गरे, परमेश्वरले तिनीहरूलाई मात्र उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। उसो भए परमेश्वर तपाईँको को हुनुहुन्छ? पिता हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद। जतिले उहाँको नाममाथि विश्वास गरे र उहाँलाई ग्रहण गरे, परमेश्वरले तिनीहरू हरेकजनालाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। यसको मतलब परमेश्वर तपाईँको र मेरो लागि को हुनुहुन्छ? परमेश्वर तपाईँको र मेरो लागि सृष्टि गरिएको कुरो होइन। परमेश्वर तपाईँको र मेरो लागि पहाड होइन। परमेश्वर तपाईँको र मेरो लागि समुद्र पनि होइन, पशु प्राणीहरू पनि होइन। ती त सब परमेश्वरले सृष्टि गरिएका कुराहरू हुन्, थोकहरू हुन्। तपाईँको लागि र मेरो लागि परमेश्वर चाहिँ अब्बा हुनुहुन्छ अनि पिता हुनुहुन्छ। यो कुरोमा हामी गढेर रहनुपर्छ। धेरै व्यक्तिहरूले परमेश्वरलाई भेटेका छन्, धेरै प्रभुहरूलाई भेटेका छन्। प्रभुको अर्थ चाहिँ मालिक हो, तर साँचो अब्बा र पितालाई भेटेको छैनन्। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। बाटो, सत्य र जीवन म नै हुँ। आज हामी यही नै हो चुकेको, परमेश्वर र पितामा हामी चुकेका छौँ। आज धेरै मानिसहरूको कन्फ्युजन छ, मेरो लागि परमेश्वर को हुनुहुन्छ? कतिजनाको लागि परमेश्वर काम, कतिजनाको लागि परमेश्वर आफ्नो अफिसको हाकिम, कतिजनाको लागि परमेश्वर चाहिँ स्कुल, एजुकेसन, मान, पोजिसन छ।
तर हामी परमेश्वरको पछि हिँड्दैनौँ, हामी पिताको पछि हिँड्छौँ। संसारमा धेरै परमेश्वरहरू छन्, हामी हैरान हुन्छौँ। र बाइबलले के भनेको छ? मत्तीको पुस्तक 11:28 ले, हे सबै थाकेका र बोझले दबिएका हो, हे हैरान भएकाहरू हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया। तपाईँले र मैले परमेश्वरलाई होइन, पितालाई भेट्नु आवश्यक छ। परमेश्वर त उहाँ जसको पनि परमेश्वर हो, किनकि उहाँले सृष्टि गर्नुभयो। संसारमा पृथ्वी मुनि मानिसहरूको बीचमा कुनै पनि कुरा उहाँ बिना बनिएन, बनिएका सबै कुरा उहाँद्वारा बनिए। त्यस कारणले गर्दाखेरि सबै कुराको परमेश्वर उहाँ नै हुनुहुन्छ। सबै कुरा सूर्य, चन्द्र, वनस्पति, रुख, बोट, बिरुवा, पशु पन्छी, इभन किरा, इभन माकुरा होइन, झिङ्गा, फट्याङ्ग्रा, अनि चामलमा लाग्ने घुनदेखि नुनदेखि सुनदेखि सबै कुराको परमेश्वर उहाँ हुनुहुन्छ। All credit goes to Jesus God alone. सबै कुराको स्रोत श्रेय उहाँलाई जानुपर्छ। उहाँ सबै कुराको परमेश्वर हुनुहुन्छ। तपाईँको लागि मेरो लागि मात्रै होइन, उहाँ फट्याङ्ग्राको पनि परमेश्वर हुनुहुन्छ। हरेक कुराको लागि उहाँ परमेश्वर हुनुहुन्छ। तर तपाईँको लागि मेरो लागि को हुनुहुन्छ? को हुनुहुन्छ? आप्पा, पिता। ओ बाटोमा छोडेर जाने बाउ होइन, दुःख दिने बुवा होइन, कहिले पनि फर्केर नआउने बुवा होइन। सधैँ तपाईँ र म दुःखको बेलामा होस्, चाहे सुखको बेलामा होस्, चाहे डरलाग्दो परिस्थितिमा होस्, चाहे जस्तो सुकै अवस्थामा पनि सँगै तपाईँ र मसँग भइदिने, रहने, जहिले पनि तपाईँ र मसँग भेट्न इच्छुक हुने, खुसी हुने हाम्रो अब्बा र पिता परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो मण्डलीको विश्वासीहरूले खालि परमेश्वरलाई मात्र चिन्नु हुँदैन, अब परमेश्वरको साटा पितालाई चिन्नु आवश्यक छ। अब तपाईँले भन्नुपर्छ, मैले प्रभु येशूलाई ग्रहण गरेँ, मेरो हृदयले विश्वास गरेँ, मुखले स्वीकार गरेँ, आजदेखि उपरान्त म सन्तान भएको छु, पिताको सन्तान भएको छु। आमेन, आमेन। अब यहाँ आउनुहोस् त, पिताको हात छोराको हातसँग भएको कारणले गर्दाखेरि, पिताको हातले छोराको हातलाई समातेको कारणले गर्दाखेरि छोरा हराउँदैन, छोरा दोधारमा पर्दैन, छोराको हानि हुँदैन, छोरा रुनु पर्दैन, छोरा गर्दै रुनु पर्दैन, पिताको हात छ। धेरैजना मानिसहरूको आज बिहानदेखि बेलुकासम्म हालत खराब छ। रोक्को रोक्कै रुन्चे, भएन, पुगेन, गाह्रो हो, कसले दिन्छ मलाई, कसले वास्ता गर्छ मलाई, कहाँबाट मैले पाउँछु, जिन्दगी यस्तै छ, सबैलाई फाप्यो, मै किन कर्म यस्तो, म अभागी, म फुच्ची, म नजन्मेको भए नि हुन्थ्यो, थुक्क जिन्दगी भन्छ। किन? उनीहरूको सम्बन्ध पिताको हातमा छैन। पिताको हातमा पुत्रको हात छ भनेदेखि आनन्द। ओ घरमा चामल सिद्धे पनि केही मतलब छैन, पिता छ। खल्तीमा पैसा सिद्धे पनि केही मतलब छैन, पिता हुनुहुन्छ। स्कुलको फी होस् नहोस्, doesn't matter, my father is with me. कोही दुष्टहरूले मलाई यस्तो आँखाले हेऱ्यो भने पनि केही मतलब छैन, मेरो बुवा सिक्स प्याक्स भएको यहाँ बाउ छ, हानिदिन्छ। उहाँले पृथ्वी बनाउन सक्नुहुन्छ, स्वर्ग बनाउन सक्नुहुन्छ। ओ भालाहरू उहाँको अगाडि केही होइन, पहाडहरू केही होइन। यशायाको पुस्तक 40 अनुसार ओ मानिसहरू त, संसारका शासकहरू त उहाँको तराजुमा टाँसिएका धुलाका काँडहरू जस्तो छ भनेर लेखेको छ। अनि my father is with me, मलाई के को आवश्यक छ? आमेन। बाउ नभएको टुरा टुरी हो, छाम छाम छुम छुम गर्दै हिँड्ने, घर कहाँ हो पता नहीं रे बाबा, मैं कहाँ आके मर गया, मैं कहाँ आया हूँ, मेरा कोही ठेगाना नहीं है, परिचय नहीं है। बाउ नभएको टुरा टुरीहरू बाटोमा रोएर गरेर बस्ने, बाउ भएकोहरू त सानले चामिङ नै फरक हुन्छ फेसको, अनि अनुहारको चामिङ नै फरक हुन्छ कि because my father is with me right now. Amen.
Amen.
धेरैपल्ट विश्वासीहरू किन काचकचक्क हुन्छ भन्नुहोस् त? किनकि उसँग को छ भन्ने नै बिर्सिसक्यो, आफूसँग के छ भन्ने कुरा बिर्सिसक्यो, अनि नभएको कुरा खोज्दै हिँड्छ। You have to find out what you have. तपाईँले यो थाहा पाउन आवश्यक छ, पत्ता लगाउन आवश्यक छ कुन शक्तिले तपाईँलाई काम गरिरहेको छ। आमेन। आमाको गर्भमा रच्नुभन्दा अगाडि नै उहाँले तपाईँलाई र मलाई नाम काटेर बोलाउनु भएको छ। हालेलुया। ओ, एउटा दुधे बालकलाई उसको आमाले छोड्न सक्छ, त्याग्न सक्छ, तर म चाहिँ यस्तो बाउ हो, म कुनै पनि हालतमा, कुनै पनि रीतिले, कुनै पनि शर्तमा म तिमीलाई त्याग्ने छैन अनि छोड्ने छैन। हालेलुया। अनि त्यस्तो बुवाको हात समातेर अनि चिन्तित भएर हिँड्यो भने कसलाई विश्वास नगरेको? यो बाउलाई विश्वास नगरेको। अनि आफ्नो बाउलाई विश्वास नगर्ने छोराछोरीहरू कस्ता हो? छोराछोरी पनि भन्न मिल्दैन, छोराछोरी भए पनि अलि मति बिग्रिएको, दिमाग खुस्किएको छोराछोरी। बाउ साथमा छ, बाउको सम्पत्ति साथमा छ, बाउसँग सबै कुरा छ, हैसियत छ, मान छ, इज्जत छ, र पनि बाउप्रति विश्वासै छैन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ कहाँ लानुपर्छ? लगनखेल हस्पिटलमा लानुपर्छ। अनि दिमाग ठिक छैन भने के गर्नुपर्छ? दिमागी हालत ठिक गराउनुपर्छ। यदि आज पनि यहाँ कतिजना व्यक्तिहरूले तपाईँको बाउ, मेरो बाउ, संसारको बायोलोजिकल बाउको बारेमा कुरै नगर्नुहोस्, उहाँहरू त डिफ्रेन्ट टाइपको हुनुहुन्छ, होइन? तर our Father in heaven never change. हाम्रो स्वर्गीय बुवा कहिले पनि परिवर्तन हुँदैन। हालेलुया। हाम्रो स्वर्गको बुवाले टुरो पनि छोड्दैन। हाम्रो स्वर्गको बुवाले कहिले पनि आँखा बन्द गर्नुहुन्न। बाइबलले भन्छ, यहाँ गरिएको प्रार्थना ध्यानसँग सुन्नलाई मेरो कान र हेर्नलाई मेरो आँखा सधैँ खुल्ला रहनेछ भनेको छ। Never and ever stop his network. Always open. संसारमा बत्ती जान्छ, लोड सेडिङ हुन्छ, सिस्टमले काम गर्दैन। परमेश्वरको राज्य किङडम यस्तो होइन, त्यहाँ कहिले बत्ती जाँदैन। ओ जहाँ खुदा है उधर अन्धकार कभी नहीं है। मेरो प्रियहरू, खुदा के घर में, हमारा अब्बा के घर में देर है, अंधेर नहीं है। हालेलुया। धेरैजना मान्छेहरू विश्वास गर्छ प्रभुलाई, प्रभु म तपाईँलाई विश्वास गर्छु, you are my father, म तपाईँलाई हृदयबाट स्वीकार गर्छु, हृदयमा म एक्सेप्ट गर्छु, तपाईँलाई मुखले स्वीकार गर्छु, अबदेखि म तपाईँलाई छोड्दिनँ। तर टुरोको जीवन जिरहन्छ। खल्तीमा हात लाएर बाहिर निकाल्दाखेरि धुलो मात्रै किन नझरोस्, करोडपति स्टाइलले हिँड्नुपर्छ भनेर सिकेको हामीले बाटोमा। हामीलाई देख्ने बित्तिकै मान्छेलाई यस्तो लाग्छ कि यही हो क्या हो भक्तपुरको सेठ धनी, यही हो क्या हो। हालेलुया। पर्सपेक्टिभ चेन्ज गर्न आवश्यक छ मेरो प्रियहरू। तपाईँले र मैले उहाँलाई परमेश्वर मात्रै देख्छौँ भनेदेखि हामीलाई अरू परमेश्वर जस्तै उहाँ लाग्न थाल्छ। के भयो त? अरू परमेश्वर जस्तै त हो नि। अरू परमेश्वर मध्येको एउटा परमेश्वर उहाँ होइन, उहाँ त प्रभुहरूका प्रभु हुनुहुन्छ। हाम्रो प्रभु प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। हालेलुया। बाइबलले बताउँदछ, बाइबलले बताउँदछ उहाँ सारा सृष्टिप्रति सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ र सबै सृष्टिमाथि सार्वभौमिक अधिकार राख्ने उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ, जो हाम्रो अब्बा हो, जो हाम्रो पिता हो। सुर्ताउनु पर्ने आवश्यक केही छैन। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। आमेन। अब भन्नुहोस्, म परमप्रभु परमेश्वर अब्बा मेरो पिताको छोरी अनि छोरा हुँ भनेर भन्नुहोस्। तपाईँ को हुनुहुन्छ? सानले भन्नुहोस्, म छोरी हुँ। आमेन। सानो भन्नुहोस्, म राजकुमारी हुँ, म राजकुमार हुँ। कतिजनालाई पत्यारै लागेको छैन हो र? सिन्धुपाल्चोकको झुपडीमा जन्मेर पनि राजकुमार हुन सक्छ र पास्टर बाउ? तपाईँ झुपडीमा जन्मिनु भयो होला, तर तपाईँलाई परमेश्वरले उद्देश्य साथ ल्याउनु भएको छ। हामी कहाँ जन्मिन्छौँ, कुन घरानामा जन्मिन्छौँ, कस्तो ठाउँसँग जन्मिन्छौँ, त्योसँग मतलब छैन मेरो प्रियहरू। कुन हैसियतमा हामी संसारमा आएका छौँ त्यसले महत्त्व राख्दछ। हालेलुया, आमेन। कतिजनाले पत्याउनु, कहाँ हुन्छ त्यस्तो? विश्वास गर्नेहरूको लागि सबै कुरा, यसको मतलब अविश्वासीसँग सम्भव छैन भनेको। तपाईँले मत्ती 17 अध्यायको तलपट्टि आउनुहुन्छ नि, अनि चेलाहरूलाई एउटा आरोप लाग्छ, के हो तपाईँहरूको चेलाहरूले त नि येशू भूतलाई निकाल्नै सकेन, यिनीहरूसँग विश्वासै छैन, शक्ति नै छैन। अनि चेलाहरूलाई प्रभुले यसो हेरेर भन्नुभयो, ए अल्प विश्वासीहरू, म कहिलेसम्म तिमीहरूसँग रहौँ? त्यहाँनिर प्रभुले के कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त? विश्वासको कुरा गर्दै हुनुहुन्छ, सार्वभौमिक कुरा गर्दै हुनुहुन्छ, परमेश्वरको छोराछोरीको क्यारेक्टरको कुरा गर्दै हुनुहुन्छ, परमेश्वरको छोराछोरी भएको व्यक्तिहरूमा कस्तो खालको हैसियत र औकात हुनुपर्छ त्यसको बारेमा कुरा गर्दै हुनुहुन्छ। प्रभु येशूले भन्नु भएन किन 40 दिन उपवास नबसेको, किन बिहानीको प्रार्थना नआएको, हैन, किन नआएको भन्छ भनेर प्रभुले भन्नुभयो? भन्नु भएन। तिम्रो स्टाइल भएन त्यस कारणले त्यो भूत भएन भने भन्नु भएन। तिम्रो एजुकेसन पुगेन त्यसै कारणले भूत नभएको भन्नु भएन। तिमीसँग विश्वास नभएको कारणले नभएको भन्नुभयो। All about faith. You have to grow yourself. तपाईँ आफै प्रभुमा बढ्नु आवश्यक छ, विश्वासमा बढ्नु आवश्यक छ। आमेन। तपाईँले भन्न सक्नुपर्छ, प्रभु तपाईँ पास्टरको प्रभु हो भने मेरो पनि प्रभु हो, तपाईँ पास्टरको अब्बा हो भने मेरो पनि अब्बा हो। अब पास्टरले गर्दाखेरि प्रार्थना गर्दाखेरि निको हुन्छ भने मैले प्रार्थना गर्दा पनि निको हुन्छ, अगुवाहरूले प्रार्थना गर्दाखेरि निको हुन्छ भने मैले प्रार्थना गर्दा पनि निको हुन्छ, बिली ग्रामले प्रार्थना गर्दाखेरि निको हुन्छ, बिली ग्रामले सुसमाचार सुनाउँदाखेरि मान्छेहरू प्रभुमा आउँछन् भनेदेखि मैले सुसमाचार सुनाउँदा पनि प्रभुमा आउनुपर्छ। तपाईँले अब्बा भेट्नु भएको छ, तपाईँले पिता भेट्नु भएको छ। आमेन। अब तपाईँले टुहुराहरूलाई पनि के गर्नुपर्छ? खोज्नुपर्छ, खोज्नुपर्छ। खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति ढोका उगारिनेछ। आमेन। माग त तिमीलाई दिइनेछ, माग त दिइनेछ, माग्दै माग्दैन नि कहाँबाट आउँछ? खोज त तिमीले भेटाउनेछौ, खोज्दै खोज्दैन नि कहाँबाट आउँछ? ढकढक्याउ त तिम्रो निम्ति ढोका उगारिनेछ, ढकढक्याउँदैन नि कहाँबाट आउँछ? हामीलाई माग्नु आवश्यक छ। आमेन। प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, पवित्र आत्माको शक्ति दिनुहोस्, मलाई जोस दिनुहोस्, मलाई जागर दिनुहोस्। ए हात चुप, उठ, त किन यस्तो कमजोर हुन्छस् भनेर हातलाई पनि तपाईँले दाउदले जस्तै, हे मेरो अन्तस्करण परमप्रभुको प्रशंसा गर, हे मेरो प्राण परमप्रभुको निम्ति खोजी गर। हाम्रो सिचुएसनलाई पनि हामीले बोल्नु आवश्यक छ, प्रभुसँग माग्नु आवश्यक छ, प्रभुले दिनुहुन्छ। त्यो कुन चाहिँ बाउ हो? ढुङ्गा माग्दा रोटी देला कि के हो? यस्तो वचन जानेको हुनुपर्छ। त्यो कोही तिमीहरूमध्ये कोही बाउ छ जसले रोटी माग्दा आफ्नो छोराछोरीलाई होइन रोटी नै दिन्छ? हाम्रो परमप्रभु परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई जोस दिनुहुन्छ, हामीलाई जाँगर दिनुहुन्छ, हामीलाई स्वास्थ्य दिनुहुन्छ, हामीलाई सबै कुरा उहाँले दिनुहुन्छ। कतिखेर? जतिखेर हामी माग्न सुरु गर्छौँ। आमेन, हालेलुया। हामीलाई छोराछोरी झगडा गरेको मनपर्छ भन्नुहोस् त? छोराछोरी झगडा गरेको मनपर्छ? हामी परमेश्वर जस्तो असल अब्बा पिता नभए पनि छोराछोरी झगडा गरेको मन पर्दैन। ए चुप लागेन, ए नकराउन, शान्त हौ न, बरु तिमीले जे मागे नि म दिन्छु, चुप लागेर त बस भन्छु म। जीवनमा के हुन्छ भन्नुहोस् न? कम्प्लेनिङ, चुप लाग्न एकछिन, चुप लाग, चुप लाग, नबोल, भइहाल्यो त भन्न मन लाग्छ। ओ प्रभुले नि के गर्दै हुनुहुन्छ भन्नुहोस् त? पिता परमेश्वरले नि के गर्दै हुनुहुन्छ? तिमीहरू एक आपसमा झगडा नगर, तिमीहरू एउटै मनको भएर माग। म्यान, एउटा अर्काको बिचमा झगडा नगर, तिमीहरूको एक अर्काको बिचमा बेमेल नहोस्।
सारा हृदयले एकले अर्कालाई क्षमा गर। यति मात्रै भेटी चढाउनुभन्दा अगाडि पनि अँगालो मारेर आएर भेटी चढाऊ। हालेलुया। बाइबलमा के लेखेको छ? तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाउँछौ त्यही स्वर्गमा फुकाइनेछ। आमेन। अब साँचो परमेश्वरको छोराछोरीको क्यारेक्टर, हाम्रो अब्बाको क्यारेक्टर चाहिँ क्षमा दिने क्यारेक्टर हो। क्षमा दिन सुरु गर्छ उसले। उसको हात पितासँग छ भनेदेखि उसले क्षमा गर्न ढिलो गर्दैन। उसको हात पितासँग छ भनेदेखि अरूलाई एक्सेप्ट गर्न ढिलो गर्दैन। उसको हात परमेश्वर पितासँग छ भनेदेखि उसले सरी भन्न ढिलो गर्दैन। उसको हात पितासँग छ भनेदेखि गल्ती भयो भन्न उसले ढिलो गर्दैन। उसको हात परमप्रभु परमेश्वरसँग छ भनेदेखि उसले अरूलाई सहायता गर्नु पनि ढिलो गर्दैन। किन? हाम्रो परमेश्वर चाहिँ टिठ्याउनमा दयालु, धैर्यवान, कृपालु, प्रेमिलो हुनुहुन्छ। हाम्रो प्रभुले भन्नुहुन्छ, तिमीहरूका पाप सिन्दुरे राता रङका गाढा भए तापनि फर्क हिउँ जस्तो सेतो हुनेछ भन्नुभएको छ। हाम्रो प्रभुलाई नि दिन कहिल्यै झ्याउ लाग्दैन। यदि दिन झ्याउ लाग्ने भएदेखि उहाँले आफ्नो एकलौटी पुत्र संसारमा दिनुहुन्थेन। हाम्रो प्रभुलाई क्षमा गर्नु झ्याउ लाग्दैन। हाम्रो प्रभुलाई अँगालो मार्न झ्याउ लाग्दैन। हाम्रो प्रभुलाई स्वर्गको राज्यमा आओ आओ भनेर स्वागत गर्न झ्याउ लाग्दैन। आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, परमेश्वर मेरो अब्बा पिता हुनुहुन्छ, म उहाँको सन्तान हुँ, मसँग उहाँको स्वभाव छ। आमेन। तपाईँ चाहिँ तपाईँको बुवाको नाम के भन्नुहोस् त?
सुरेन्द्र।
सुरेन्द्र। सुरेन्द्र बुवाको छोरा हो भनेर के प्रमाण छ तपाईँसँग?
नागरिकता।
नागरिकता। नागरिकताले मात्रै काम गर्दैन, किनकि नागरिकता त आजकल जसले पनि बनाइदिन्छ। के छ भन्नुहोस् त? स्वभाव छ। अनि अझै डिएनए छ, डिएनए छ। तपाईँको त्यो सेललाई लगेर ल्याबमा, होइन लक्ष्मी दिदी, ल्याबमा लगेर हेऱ्यो भने डिएनए मिल्छ। हो, एक्ज्याक्टली। संसारमा हामी छौँ, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन। आमेन। यो दुनियाँ हाम्रो घर होइन। प्रभु येशूले भन्नुभयो, तिमीहरू यो संसारको भएको भए संसारको मानिसहरूले तिमीलाई वास्ता गर्थ्यो, माया गर्थ्यो, साथ दिन्थ्यो। तिमीहरू यो संसारको होइनौ, त्यस कारणले संसारको मान्छेले तिमीलाई चिन्दैन, तर स्वर्गमा हुनुहुने पिताले तिमीलाई चिन्नुहुन्छ। आमेन।
आमेन।
यो संसारमा हामी जति नै सुकै राम्रो घरमा बसे तापनि, जति नै सुकै राम्रो कपडा लगाए तापनि, जति नै सुकै राम्रो ठाउँमा ट्राभल गरेर गए तापनि, यो दुनियाँ चाहिँ टेम्पररी हो, यो दुनियाँ चाहिँ अस्थायी छ। Our permanent home is heaven.
Hallelujah.
What is heaven? Presence of God is heaven. Heaven is not a place, not a country. Presence of God is real heaven. त्यो परमेश्वरको उपस्थितिमा तपाईँ त्यो हुन्छ नि खोले खानुहोस् न, कति आनन्द छ। प्रभुको उपस्थितिमा तपाईँ भोकै हिँड्नुहोस् न, आनन्द लाग्छ। प्रभुको उपस्थितिमा तपाईँले आराधना गर्नुहोस्, कति मजा आउँछ। तर without presence of God whatever we do, त्यो चाहिँ टेस्टलेस लाग्छ। परमेश्वरको उपस्थिति बिना हरेक कुरा टेस्टलेस लाग्छ। आज धेरै मानिसहरू परमेश्वरको उपस्थिति बिना टेस्टलेस जीवन जिरहेका छन्, स्वाधीन जीवन जिरहेका छन्। त्यसै कारणले गर्दाखेरि येशूले भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ, संसारको ज्योति हौ। यो संसारमा यदि मानिसहरूले स्वादिलो जीवन जिउन चाहन्छन् भनेदेखि येशूद्वारा तिमीहरूद्वारा जिउन सक्छन्। यदि उनीहरूले ज्योतिमय जीवन जिउन सक्छन् भनेदेखि तिमीहरूद्वारा जिउन सक्छन्। आमेन। तपाईँहरू कतिजना हुनुहुन्छ जसले परमेश्वरको क्यारेक्टरलाई म रिसिभ गर्छु भन्न चाहनुहुन्छ? हालेलुया, हालेलुया। यहाँ लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ।
आमेन। एकले अर्कालाई हेरेर भन्नुहोस्, साथी, परमेश्वर प्रेम हुनुहुन्छ। यस्तो हेर्दाखेरि तपाईँले प्रेम देख्नुहुन्न फेरि साथीलाई। यस्तो हेर्नुहोस् त, प्रेम देखिन्छ। आमेन। मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरी उहाँलाई छोडेर गए अनि परमेश्वरले मानव जातिलाई बचाउनको लागि आफ्नो एकमात्र पुत्र यो संसारको लागि बलिदान दिनुभयो र बलिदान स्वरूप दिनुभयो, पठाउनु भयो। परमेश्वर जो अपार प्रेम, शक्ति, ज्ञान र अनुग्रहद्वारा भरिपूर्ण हुनुहुन्छ, मूर्खहरूद्वारा क्रुसमा मारिनु भएर हाम्रो लागि सुसमाचार, ग्रेट गस्पल उहाँ बन्नुभएको छ। आमेन। हालेलुया। परमेश्वर हाम्रो पनि पिता बन्न चाहनुहुन्छ। कतिजना आज परमेश्वरलाई परमेश्वरको सट्टा पिता बनाउनलाई रेडी हुनुहुन्छ? म जहिले पनि यो पिता भन्ने शब्द आयो भने अलिकति आँखामा पसिना आउँछ, आँखाभित्रबाट। आज यो संसारको मान्छेलाई ओरिजिनल पिता चाहिएको छ। तपाईँलाई खासै अनुभव नहोला, तर साँच्चैकै पिता भेट्यो भने नि उसलाई सिक्योर फिल हुन्छ, उसलाई आनन्दको फिल हुन्छ। आमेन। परमेश्वरलाई त्यागेर दुःख, कष्ट, श्रापहरू आउँछन्, तर परमेश्वरलाई तपाईँले र मैले अब्बा र पिता भन्यौँ भनेदेखि त्यो श्रापहरू, कष्टहरू परिवर्तन भएर आशिषमा परिणत हुन्छ। Every sorrow, every painful situation turn into joy. हरेक पीडाहरू, हरेक कष्टहरू पिता भनेर हामीले परमेश्वरसँग, पितासँग पुकार गऱ्यौँ भनेदेखि हामीले समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति र कृपाले हामीलाई भर्न सुरु गर्नुहुन्छ। प्रभु येशूले यसरी बोल्नुभयो, जुन कुरा चाहिँ अघि नै हामीले सुनिल भाइद्वारा सुनिसक्यौँ। म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ, उहाँले छोड्नुहुने छैन। यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। म तिमीहरूलाई टुहुरो छोड्ने छैन। एकले अर्कालाई हेरेर भन्नुहोस् न, मेरो पिताले भन्नुहुन्छ टुहुरो छोड्ने छैन। म तिमीहरूका बीचमा आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरा आज्ञाहरू छन्, ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। यहूदाले उहाँलाई भने, प्रभु, तपाईँले के भन्नुभएको? तपाईँ आफैलाई हामी कहाँ प्रकट गर्न सक्नुहुन्छ, गर्नुहुन्छ र संसारलाई चाहिँ होइन? येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। आज तपाईँ र मलाई परमेश्वरले एउटा शक्तिशाली उपहार दिनुभएको छ, उहाँको वचन। आज पिताले तपाईँ र मसँग मिलेर पार्टनरसिप गर्न चाहनुहुन्छ।
Are you ready? तपाईँ पितासँग पार्टनरसिपमा जान चाहनुहुन्छ? जान चाहनुहुन्छ? जान चाहनुहुन्छ? त्यसो हो भने यो वचनलाई तपाईँले पालना गर्नुहोस्। जसले वचन पालना गर्छ त्यसले पितालाई आदर गर्छ। जसले पितालाई आदर गर्छ त्योसँग पिताको डिएनए छ। आमेन। अनि पिताले भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै टुहुरो छोड्ने छैन, भुल्ने छैन, त्याग्ने छैन, छोड्ने छैन, भुल्ने छैन, घृणा गर्ने छैन, तिरस्कार गर्ने छैन। अबको केही समयपछि पवित्र आत्मा आउनुहुनेछ, उहाँले तिमीहरूलाई सल्लाह दिनुहुनेछ। आमेन? आमेन। प्रभुले आज तपाईसँग मसँग पार्टनरसिप गर्न चाहनुहुन्छ। मेरो वचन पालन गर्यौ भनेदेखि तिमीले प्रमाणित गर्यौ तिमी छोरा अनि छोरी हौ। आमेन। प्रभुले पार्टनरसिप गर्न चाहनुहुन्छ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वर पिता जसले तिमीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ। Are you ready? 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 हाम्रो जीवनमा अन्तिममा म प्रियहरू बताउन चाहन्छु, हाम्रो जीवनमा जहिले पनि दुईटा भोइस आउँछ, एउटा फ्रम गड, एउटा फ्रम वर्ल्ड। एउटा परमेश्वरबाट आउँछ, एउटा संसारबाट आउँछ। संसारको भोइसले जहिले पनि हामीलाई तान्छ। जानुस् त, जानुस् त, तान्छ, तान्छ। किन शैतान चाहिँ तल खसालिएको, ऊ कहाँ छ? तल छ। जानुस्, मुक्तिमा बढ्नुहोस्, भन्नुहोस् मुक्तिमा बढ्न चाहन्छु।
ए मुक्तिमा बढ्न चाहन्छु,
बढिस् त, फेरि भन्नुहोस्, अरू अरू भन्नुहोस्, बढिस् त, बढिस् त, बढिस् खुब बढिस्।
बढ्न चाहन्छु, चङ्गाइमा बढ्न चाहन्छु, आशिषमा बढ्न चाहन्छु, छुटकारामा बढ्न चाहन्छु,
शैतानले जहिले पनि, वर्ल्डको भोइसले जहिले पनि तान्ने काम गर्छ। सङ्गतिमा जान चाहन्छु भन्नुहोस्,
सङ्गतिमा बढ्न चाहन्छु, हरेक समय प्रार्थनामा बढ्न चाहन्छु, वचनमा बढ्न चाहन्छु।
बढिस्, बढिस् प्रार्थना। हेर्नुहोस्, तपाईँ राति सुत्नुभन्दा अगाडि के गर्नुहुन्छ? भोलि शुक्रबारको प्रार्थनामा जान्छु भनेर सुत्नुहुन्छ, तर शुक्रबारको प्रार्थनामा आउनुहुन्छ? आउन सक्नुहुन्न, किन? तान्छ, तान्ने कुरो छ यहाँ। त्यही बेलामा उँधो गाना, गोलो गाना, बायाँ गाना सबैजना सबैजना एकैचोटि जान्छ,
जान्छु म।
सक्दैन। मेरो प्रिय, शैतानको काम छ जहिले पनि तान्ने हो। किन? ऊ खसालिएको हो नि त, खसालिएको। ऊ आफै खसालिएको भएको कारणले गर्दाखेरि उसको डिएनए के छ, उसको वरदान के हो, उसको क्यारेक्टर के हो, जसलाई पनि खसाउने नै हो। तर परमेश्वरले तान्नुहुन्छ, उठाउनुहुन्छ। यो व्यक्तिको एक्सपिरियन्स के हो? म खसालिएको थिएँ, तपाईँको गवाई भन्नु, म खसालिएको थिएँ, म बिजनेसमा डुबेको थिएँ, ममा एन्जाइटी थियो, हो कि होइन? ममा डिप्रेसन थियो, म एकदमै चोटै चोटले घाइते नै घाइते अवस्थामा थिएँ, तर प्रभुले मलाई तान्नुभयो, स्थापित गर्नुभयो। अहिले म जस्तो कमजोरलाई चलाएर प्रभुले धेरैको उद्धारको काम गरिराख्नु भएको छ। Amen. There are always two voices, from God, another voice is from world. कसको भोइस सुन्दै हुनुहुन्छ तपाईँले? त्यतिखेर आवाजलाई, त्यो आवाज हुन्छ नि, आवाज भित्रबाट आएको आवाज, सुत सुत कान्छी सुत, कान्छी सुत, जग्गा त्योबाट हिँडेर आछिस्, गर्मी भएको छ, एसी चल्याएको थियो, चल्याएको थियो, अर्को हप्ता सुत। जहिले भोइस आउँछ त्यतिखेर भन्नुपर्छ, नो, येशूको नाउँमा तेरो कुनै अधिकार छैन, out from my mind. Amen. त्यतिखेर हामीले कसको क्यारेक्टरलाई देखाउँछौँ? पिताको क्यारेक्टरलाई देखाउँछौँ। हालेलुया। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँ खडा हुनेछौँ।